केही भन्नु छैन।
यहाँनिर उहाँ आएर पनि केही हुनेवाला छैन।
तपाईँहरूले पनि साथ दिनु होला होइन।
हाम्रो माग पुरा गर्नु पर्यो।
तपाईँहरू अब पत्रकार साथीहरू अब सबैजनाले यो सुन्नु होला।
बाहिर हेर न, साउदीतिर कस्तो छ, साउदीकोतिर नियम जाओस् न, साउदीमा कसरी भुकट उठाएर
आन्दोलन
माग भनेर नि होइन, उहाँहरूले
नेपालमा भएर होइन, यहाँ जे गर्ने हुन्छ, जे गर्ने हुन्छ भन्ने अहिले
होइन, आमाको चाहिँ पीडित आमाको के छ भने मैले मेरो छोरी हराइसकेपछि मैले खुलासामा जानकारी दिएँ।
फाँसी दिन मात्रै होइन नि, यहाँ सबै चिज सिस्टम चेन्ज हुन पर्यो।
सिस्टम चेन्ज हुनुपर्छ,
सिस्टम चेन्ज हुन पर्यो, सिस्टम चेन्ज हुन पर्यो।
मेरो भएन।
सिस्टम जबसम्म चेन्ज हुँदैन तबसम्म केही हुनेवाला छैन।
त्यो त्यतिखेरको दिनमा मेरो छोरी खोज तलास भइदिएको भए नि सायद मेरो छोरी आज यसरी
त्यस्तो गरेर छोरीको आँखा निकाल्नुपर्छ,
हो,
बनाएर
जिब्रो काट्नुपर्छ, छोरीको खुट्टा काट्नुपर्छ, हात काट्नुपर्छ,
फाँसीले त सर्लक्क मरिन्छ मान्छे।
होला भन्ने
अनि बल्ल चेता हुन्छ।
भगवान
अनि दाजुभाइ दिदीबहिनीहरूले भाइहरूले पनि कसैलाई गर्न सक्दैन, कसैको छोरीहरूले गर्न सक्दैन।
देश निःशुल्क कसैको लागि त्यो कारणले गर्दा जसरी मेरो छोरीले एकदम निर्मम तरिकाले
आज छोड्यो भने भोलि अर्को छोरीलाई पनि गर्छ। हो फाँसी दिएपछि त परे भोलिपल्ट पोला लगिहाल्छ,
यो त नियम भएन भने त हुन्छ, नियम भएन भने त हुन्छ, कानुन
कुराहरू एकदम
हुँदैन त्यसरी पोल्नलाई।
बनेन भने त यो 100% हुन्छ के, त्यो त भइहाल्छ नि।
उहाँको गृहमन्त्री आउनु पर्यो।
फाँसी दिने होइन त्यसरी, माया त्यसको आँखा निकाल्नुपर्छ, खुट्टा काट्नुपर्छ, त्यहाँ हात निकाल्नुपर्छ, जिब्रो काट्नुपर्छ।
जतिले एउटा न्याय माग्नको लागि छोरी हराउँदै गर्दा न्याय माग्नको लागि भनेर पुलिस प्रशासन भाटा जाँदै गर्दा
सही हो क्या सही हो। त्यसको आँखा
फाँसी दिएपछि सिद्धि भयो नि, मऱ्यो
प्रशासनले
निकाल्नुपर्छ, जिब्रो काट्नुपर्छ।
सिद्धि भयो।
उनको छोरी बोतल हुँदापछि मृतक माग भनेको डिएसपी र इन्सपेक्टरलाई कारवाही हुनुपर्छ, निलम्बन हुनुपर्छ, गृहमन्त्री यहाँ आउनुपर्छ, मेरो वेदना सुधिनुपर्छ भन्ने उहाँको माग छ।
जस्तो नानीलाई गरेछ त्यस्तै गर्नुपर्छ त्यसलाई।
आज 5 दिन भयो,
त्यसको खुट्टा र जिब्रो
हिजो एउटा भनेन
5 दिन
र त्यो
क्षतिपूर्ति भन्छ,
पीडा होला बिचरा।
के भन्छ आँखा निकाल्नुपर्छ क्या,
हेर न
त्यसको बाउको क्षतिपूर्ति
अनि पेट्रोल हालेर त्यसलाई जलाउनुपर्छ।
बोलाएर त आएको होइन नि, यो पीडा सहन नसकेर हो नि।
क्षतिपूर्ति दिएर हुन्छ। छोरा ल्याएर मारेर
छोरी चेली महिला अब पनि यो देशमा सुरक्षित नहुने क्या जनताले चाहिरहेछ नि। भोलि आक्रोश नबनाओस्, केटीमध्ये हामीले शान्तिपूर्ण ढङ्गमा अहिलेसम्म कसैलाई प्रहरीलाई धर्कपन पनि गरिरहेको छैन, कसैले ढुङ्गा मुढा पनि गरेको छैन।
यो बाबु त अनि पिटानी ड्राइभर लगेर दिएको भनेर भनिरहेको छ। त्यो नियम सियम सबै तान्न पर्ने गर्नु पर्ने, कुनै नगर्ने कि गरिब बुढा हो के मात्र भने के त्यही हो, के गर्नु
एउटा सरकारले सुनिदियोस्, सरकारले सुन्छ भन्ने आशाले यहाँ सबैजना शान्तिपूर्ण ढङ्गमा अगाडि बढ्नु भएको छ।
त्यो गरिब एउटाको छोराछोरी गरे भए गोली ठोक्दै सिधै आएर गोली ठोकिदिन्थ्यो।
कसैले पनि बाध्यता नबनाओस्।
कुरा भइहाल्छ
अनि गरिबको छोराछोरी त जे गरे नि हुने के, गरिब छोरी त बाँच्नु पर्दैन, मरी हो।
आजको दिन सुनेको जस्तो लागेन, भएको भए हामी किन आउनु पर्छ?
जस्तो होइन, सुन्नु भएकै छैन नि,
गरिबको छोराछोरी मरी होला होइन।
दाइ
यो
डाइरेक्ट कुरा छ नि, सुन्नु भएकै
आजको दिन
अब एउटा कुरा के
छैन।
सक्यो होइन, आजको दिन सक्यो, भोलि पनि यो यस्तै कोही पनि आएन भने भोलि ढुङ्गामुढा हुँदैन त?
बुझ्नु भने हिजो आमा 24 घन्टा रातभरि बस्नु भएको छ सर, बुझ्नु
हुँदैन, त्यो स्योर
हुन्छ हुन्छ हुन्छ।
रातभरि हिजो 11 बजेदेखि बिहान अहिलेसम्म पनि आन्दोलनमै हुनुहुन्थ्यो, यहीँ सुत्नु भयो बेलुका,
बालेन सुदन गुरुङ यहाँ आएन भने भोलि ढुङ्गामुढा हुँदैन त? यहाँ कतिजनाले सहेर बस्ने? यो किन
होला कति थामेको
यहीँ सुत्नु भयो आमा।
हामी सम्हाल्नु
है मरिन अघि हामीले
आमाले महिला कसैले मान्दैन,
होइन,
कति थामेको अझ बच्चाहरू
मान्दैन नि।
हामी सम्हाल्न सक्नु पर्यो नि।
उसलाई उल्टै उहाँ के अरे पैसा खाएर आइस भनेको थियो।
हिजो जेएनजी आन्दोलनमा सिंहदरबारमा आगो लागेको छ।
हुँदैन, यो त छैन। अब यो
आज हामी शान्तिपूर्वक भएर यो गरिरहेको छौँ होइन, फेरि त्यो चिज रिपिटेड हुनलाई केही पनि हुँदैन। यो सुनवाई भएन भने
हिजोको जेएनजी आन्दोलन सुदन गुरुङ 10 मिनटमा आधी घन्टामा सिमरा आइपुगेको थियो। काठमाडौँबाट फ्लाइटमा आयो भने बालेन र सुदन गुरुङ सरकार पनि भन्दैन, बालेन र सुदन गुरुङ काठमाडौँबाट यहाँ सिमरा आउनको लागि आधी घन्टा ल, घरबाट एयरपोर्ट, एयरपोर्टबाट सिमरा आएपछि सिमराबाट चोकमा आउनलाई आधी घन्टा, आधी घन्टा 15 मिनटको फ्लाइट आउन नसक्ने कस्तो? उनीहरूकै छोराछोरीलाई यो पऱ्यो भए के हुन्थ्यो? बालेनको छोरी मानौँ न यत्रै छ, एउटा सानो छ, कति माया गर्छु जतिखेर यस्तो यस्तो गरेर भिडियो देख्छु नि हामीले। जस्तो तपाईँको छोरी हो नि त्यस्तै हाम्रो छोरी के उसको छोरी हो। जसरी त्यो बच्चालाई आँखा निकालेर मारेको छ त्यसरी नै त्यो दोषीलाई चाहिँ सजाय हुनु पर्यो।
स्टार्टअप यहीँबाट हुन पर्यो, स्टार्टअप यहीँबाट हुन पर्यो,
फाँसी मात्रै दिएर हुँदैन, फाँसी मात्रै दिएर हुँदैन, त्यसलाई काटेर हुनु पर्यो।
यहीँबाट 12 जिल्लाबाट हुनु पर्यो, 12 जिल्लाको चेलीबाट हुनु पर्यो, यहीँबाट हुन्छ। निर्माण पन्त होइन, निर्मला पन्त मारे जस्तो होइन यहाँ।
सिमराबाट स्टार्ट हुनु पर्यो नियम कानुन।
यहीँबाट स्टार्ट हुन पर्यो।
हो सही कुरा हो, त्यही हो, त्यही भन्ने, त्यही भन्ने नै त्यही हो के।
पत्रकार साथीहरूले सबैले साथ दिनु होला। शान्तिपूर्ण आन्दोलन हो हाम्रो, हामीले कसैलाई बिगार गर्नु
ए दाइ तपाईँ भोलि यहाँ खुट्टा दुखिसक्यो, कति दिन उभिने हामी? ढुङ्गा मुढा भइहाल्छ नि भोलिदेखि।
आज पनि सुनेन भने त
अहिले जुन तपाईँहरू आन्दोलन गरिरहनु भइरहेको छ होइन, सानो एउटा बच्चाको लागि एउटा जुन हाम्रो देशमा जुन कानुन छ नि, एकैछिन म हजुरलाई चाहिँ एकछिन लगाउन चाहेँ। जुन अहिले हाम्रो देशमा जुन कानुन छ, नयाँ नयाँ सरकार परिवर्तन भएको अवस्थामा छ होइन, धेरै आशा र विश्वासको साथमा हामी सबै जनताले उहाँलाई भोट दिएर जिताएका थियौँ। एउटा नयाँ तरिकाले कानुन बन्छ, नयाँ तरिकाले हाम्रो देशमा एउटा सबैजनाले शान्तिपूर्वक बस्न पाउँछन्। कतिको हाम्रो चित्त बुझ्दछ र आज एउटा सानो बच्चाले गर्दाखेरि एउटा महिलाको लागि एउटा उचित कानुन नभएर आज कति गाह्रो भएको छ। र तपाईँहरू चाहिँ सरकारलाई चाहिँ के भन्न चाहनुहुन्छ, बालेन सरकारलाई स्पेसली चाहिँ के भन्न चाहनुहुन्छ?
हाम्रो बालेन सरकारलाई चाहिँ विशेष गरी पीडितले न्याय पाउनुपर्छ। प्रहरी प्रशासनले जुन लापरवाही गरेको छ त्यसलाई कारवाही हुनुपर्छ, निलम्बन पनि हुनुपर्छ। किनकि हामीले आशा भरोसा सरकारलाई गरेका छौँ। किनकि एउटा आमा यहाँ कसैले कसैलाई बोलाएर आएको होइन, यहाँ पीडा सहन नसकेर एउटा छोरी चेली 3 वर्षको नाबालिका यो देशमा सुरक्षित छैनन् भने, आफन्तैबाट सुरक्षित छैन भने कोबाट सुरक्षित हुने?
इन्साफ देखेन भिडियो कसरी।
र कानुन देशमा कानुन फितलो हुँदै गर्दा सबैलाई पीडा भएको हो नि। आज त भोलि सबैको छोरी चेलीलाई पर्छ भने सबैजना आमा बुवा दिदीबहिनीहरू सबैजना उपस्थित हुनुभएको छ नि त। यहाँ शान्तिपूर्ण आन्दोलन छ अहिलेसम्म, थप उत्तेजित नबनाइयोस्। सरकारले चाह्यो भने जनताले चाहेको छ, सरकारलाई कसैले रोक्न सक्दैन। यहाँ जनताले चाहेको छन्, जनता बरु सरकारको साथमा छ। कानुन संशोधन गरियोस्, एकदमै कडा कानुन बनाइयोस्, किनकि हाम्रो छोरी चेली हाम्रो गाउँ समाजमा खुला रूपमा छाती खुलाएर हिँड्न सकोस्। हाम्रो माग त्यति नै छ। पीडित आमा 5 दिन भयो घटना भएको, बिचरा कति पीडा छ। हिजो 24 घन्टा यहाँ बस्दै गर्दा कोही आउनु भएको छ।
बिहानदेखि बिहान नि यहीँ थियो भाइ, रोडैमा थियो भाइ,
आज त्यो आक्रोश देखेर सबैजना भिड यहीँ उपस्थित हुनुहुन्छ। हाम्रो माग पनि त्यही छ, भिडलाई उत्तेजित नबनाइयोस्। सरकारले यो कुरामा गम्भीरतापूर्वक हेर्नुपर्छ र महसुस गर्नुपर्छ। आज आफ्नो छोरी सरको बालेन प्रधानमन्त्रीज्यूको पनि त छोरी छ नि त, त्यही लगभग त्यही स्टाइलमा गोलो फेस, हाम्रो नानीको पनि गोलै फेस छ।
त्यत्रै छ छोरी हो, त्यही नानी जत्रो छ सही।
त्यो कारणले गर्दा एकदम गम्भीरतापूर्वक आज कसैले कसैलाई बोलाएको छैन। यहाँ कोही वीरगन्जबाट आउनु भएको छ, कोही निजनबाट आउनु भएको छ।
अब भोलि त झन् बढी हुन्छ भिड, भोलि झन् बढी मान्छे आउँछ कि, भोलि झन् झन् आउँछ।
कानुन संशोधन गरेर हुन्छ कि कसरी हुन्छ? यदि सरकारले सक्दैन जनतालाई जिम्मा लगाइयोस्। जनता सधैँ हर हमेसा देश अगाडि बढाउनको लागि हरेक दुःख सुखमा सधैँभरि अगाडि छ जनता, होइन? हामी पनि तयार छौँ, किनकि हाम्रो गाउँ छिमेकमा हाम्रो समाजमा छोरी चेली चाहिँ सुरक्षित हुनुपर्छ।
अहिलेको जुन घटना छ त्यो घटनाको जुन अपराधी उहाँहरू दुईजनालाई पुलिसले पक्राउ गर्नुभएको छ, तर त्यो पक्राउ गरेर मात्रै भएन होइन, उसलाई सजाय। तर तपाईँहरूले चाहिँ कस्तो किसिमको सजाय चाहनुहुन्छ कि आउने दिनमा हामी महिलाहरूलाई, बालबालिकालाई चाहिँ एउटा राम्रो सुरक्षाले हामी बस्न पाऊँ र एउटा स्वतन्त्र तरिकाले हामी आफ्नो बाटोमा हिँड्न पाऊँ, कस्तो तरिकाको तपाईँ सजाय माग गर्नुहुन्छ?
अपराधीलाई फाँसी हुनैपर्छ एउटा पहिलो कुरो, किनकि यो देशमा जबसम्म त्यो हुँदैन तबसम्म कुनै छोरी चेली सुरक्षित छैन। त्यति कुरो चाहिँ ढोकाउनु, जब कानुन बलियो हुँदैन तबसम्म मान्छेको मनोबल बढ्दै गर्छ। भोलि जेनजी आन्दोलनमा पनि हामीले धेरै घटनाहरू सुन्यौँ होला, पहिले जेल तोडेर जाँदै गर्दा फेरि गएर कसैलाई हत्या गऱ्यो भन्ने कुरा आएको थियो, कसैलाई बलात्कार गर्यो भने हामीले सुनिन्थ्यौँ। ती कुराहरू फेरि नदोहोरियोस्, किनकि मान्छेलाई डर जबसम्म हुँदैन तबसम्म मान्छे सुध्रिँदैन। त्यो कारणले गर्दा हामी एकदम लागि परेका छौँ। तपाईँहरू पत्रकार म्याडमहरू आउनु भएको छ, सरहरू पनि आउनु भएको छ, सबैजनाले यो आन्दोलनलाई चाहिँ साथ दिनु होला, किनकि यतिकै रोकिनेवाला छैन। किन रोकिँदैन भने यो देशकै समस्या हो क्या, त्यो सिमराको मात्रै समस्या होइन नि। त्यस कारणले हामी एकदम यो आवाज उठाउन एकदम बुलन्द छौँ। हाम्रो दिदीबहिनी कसैले कसैलाई भोकको प्यास नभनिकन आउनु भएको छ, तपाईँले पनि साथ दिनुहुन्छ भने हामीलाई एकदम विश्वास छ।
आज उहाँ सरकारमा पुग्नु भएको होइन, एक वर्ष पुगेको छैन कि, त्योभन्दा अगाडि त उहाँ एज अ फादर हो नि त।
ताली गर्नु, ताली बजाइदिनु न, ताली बजाइदिनु।
मेरो बच्चाको आज बर्थडे हो कि, मेरो बच्चाको आज जन्मदिन छ होइन, म मेरो बच्चालाई त्यहाँ छोडेर म यहाँनिर रोडमा छु कि।
प्रधानमन्त्रीज्यूको अहिलेसम्म फेसबुकमा हार्दिक श्रद्धाञ्जली भनेर आएको छैन नेसनमा आएको छ। प्रधानमन्त्रीले एउटा राइना के अरे तपाईँले हार्दिक श्रद्धाञ्जली दिनु पर्दैन, उनको पनि त छोरी त्यही छ नि, त श्रद्धाञ्जली पनि त दिनु पर्यो नि त प्रधानमन्त्रीले।
मेरो मुटु यति पोलिरहेछ नि, उहाँ किन आउनु भइरहेको छैन?
यो त देशकै समस्या हो नि त, देशकै पीडा हो नि त, यो दिनु पर्दैन श्रद्धाञ्जली?
एज अ फादर पनि त हो नि उहाँ,
एउटा आफ्नै छोरी पनि त छ त, उसको पो सेक्युरिटी होला, यिनको त छैन नि
त्यही त छैन
त नथाहा पाएको होला
त कोही पनि।
नि त।
नि, के गरे होला नि,
त्यही कुराहरू गरिबको छोरी हो।
यो गरिबको छोरी भएर कि त ऊ भन्न पर्यो सिधै कि हामी गरिबको लागि होइनौँ, पैसावालाको लागि मात्रै हौँ भन्न पर्यो।
प्रहरी प्रशासनमा जाँदा समाजका गरिब होस् धनी होस् समानान्तर रूपले न्याय पाउनु पर्यो, हाम्रो कुरो त्यति मात्रै।
होइन त भने सबैको लागि एउटै सामना एउटै छ भनेदेखि सम्मान ऊ छ भने अब यहीँबाट स्टार्ट गर्न पर्यो।
प्रहरी प्रशासनमा आशावादी भएर जाँदै गर्दा त्यति मात्रै
दोषीलाई एकदम कि त फाँसी दिन पर्यो, होइन त भने हाम्रो बिचमा ल्याउन पर्यो।
बाध्य नबनाइयोस्, आक्रोशित नबनाइयोस् भिडलाई, त्यति मात्रै कुरो।
खुनको बदला अब त खुन नै हो, यो बार बार अब सहन सकिँदैन, यो धेरै भयो अब सहन सकिँदैन।
सकिँदैन हो, सहने पीडा बढी त्यही निर्भय काण्डको हत्या पनि
कति सुन्ने, सुन्दा सुन्दा यहाँ अब गाह्रो भइसकेको छ, कति सुन्ने।
छोड्यो भने उसको मनोबल बढ्छ नि त, अरू
यत्रो काण्डमा हामीले केही गर्न सकेन भनेदेखि नि अब सब मान्छेहरूको मनमा के हुन्छ?
आज उसलाई सजाय दियो भने अरू पनि त चेत्छ नि त भोलि गएर।
सानो मर्डर हो यो, सानो हत्या हो यो, सानो हत्या हो।
हो, सही कुरा हो,
यो चाहिँ हाम्रो 2 नम्बर प्रदेशमा, हाम्रो 2 नम्बर प्रदेशमा यस्तो घटना घट्दाखेरिमा पनि हाम्रो चाहिँ बालन सरकार र सुदन गुरुङ चाहिँ अहिलेसम्म केही इन्ट्रेस्ट लिएको छैन जस्तो हामीले चाहिँ यो 2 नम्बर प्रदेशको जनताले महसुस भइरहेको छ।
सही कुरा, एकदम सही,
हामी चाहिँ यो बन्द गरेको पनि चाहिँ यत्रो हाम्रो जनता दाजुभाइ दिदीबहिनी सम्पूर्ण बाटोमा उत्रिया छ, तर चाहिँ सरकार केही इन्ट्रेस्ट लिएको छैन। त्यस्तो हाम्रो दाजुभाइ दिदीबहिनीलाई चाहिँ त्यस्तो महसुस भइरहेको छ। र यस्तो किन भइरहेछ? यो सरकार पनि बनाउने हामी जनता हो, सरकार पनि गिराउने हामी जनता हो। हामी सरकार बनाउन सक्छौँ भने हामी सरकार गिराउन पनि सक्छौँ।
भत्काउन पनि सक्छौँ।